जुन तरिकाले विगतका केही दिनदेखि अराजकता भइरहेको छ है, यो हाम्रो चिकित्सा क्षेत्रमा अस्पताल भने तपाईँको मलमपट्टि गर्ने ठाउँ है, पीडामा भएकोलाई होइन राहत दिने ठाउँ, उपचार गर्ने ठाउँमा आज चाहिँ रणभूमि जस्तो चाहिँ जुन अवस्था सिर्जना भएको छ है, यो के त भन्दाखेरि अब यहाँ जे गरे नि हुन्छ। मेन कुरा यहाँ के भइरहेको छ भन्दाखेरि अब यो आजबाट होइन, धेरै अगाडिबाट यो हो। अब है तपाईँको पढे लेखेकालाई र समाजमा एउटा चाहिँ स्तर भएकालाई धपाउन पाइयो भने आफ्नो तरिकाले तपाईँको चाहिँ आफ्ना फेभरकालाई टेन्डरदेखि लिएर दुनियाँ गरेर होइन आफ्नो राजनीतिक वर्चस्व कायम गर्नलाई यो सबै जसलाई संरक्षण गर्नुपर्ने हो उनीहरूलाई चाहिँ लाइमलाइटमा राख्ने है, उनीहरूको वास्ता गर्न राज्यलाई जरुरी छैन, उनीहरूलाई भोट ब्याङ्क मात्रै चाहिएको छ है। त्यो हिसाबले हामीमाथि अति नै क्रूर है, यो सेतो कोट त यो त कस्तो भन्दाखेरि अब गिज्याउनी चाहिँ है, अब कुर्सीमा बस्ने पारोमा बस्नेलाई चाहिँ अब यो गिज्याउनी चाहिँ एउटा वस्त्र भएको छ कि अहिले है।
जस्तै सर तपाईँहरूको
र अहिले पनि विगतका केही दिनहरूदेखि जुन तरिकाले नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा जुन तरिकाले चिकित्सकमाथि हातपात भएको छ है, अभद्र व्यवहार भएको छ, यो भर्त्सनीय छ है। हामी भने
सरकारले दोषीलाई कारवाही गर्ने, अगाडि बढाउने भन्ने जस्तो केही अहिलेसम्म तपाईँहरूसँग सहमति त्यस्तो केही पनि भएको छैन होइन त?
सहमति त हामी सहमति भन्दा नि हामी त गराएरै छाड्छौँ नि होइन। सहमति भनेर ज्यू हजुर गर्दै कतिसम्म जाने, खै हामीलाई प्रपरली रेस्पोन्स गरे भए आज चाहिँ हामी होइन तपाईँको चाहिँ हस्पिटलमा बिरामी हेरेर बस्नुपर्ने चिकित्सक होइन यहाँ चाहिँ यसरी मण्डला आएर चाहिँ हामी चाहिँ यसरी भेला गर्न जरुरी थियो त?
भनेपछि सरकार तपाईँहरूप्रति कुनै पनि रेस्पोन्स गरेकै छैन। अबको तपाईँको आन्दोलनको चरणहरू के के हुन्छ?
इरेस्पोन्सिभ सरकार है।
अबको आन्दोलनका चरणहरू के के हुन्छन् यदि रेस्पोन्स दिएन भने?
यो हाम्रो मेडिकल फ्रेटर्निटी होइन, हामी चिकित्सक भने त हामी यो 3 करोड नेपालीलाई नै चाहिने फ्रेटर्निटी होइन र, सबैलाई सबैको पीडा होइन, उहाँहरूको चाहिँ दर्दहरू, उहाँहरूको समस्याहरू, स्वास्थ्य समस्याहरू समाधान गर्नुपर्ने चाहिँ हामी मेन पावर होइन त। यसरी हामी यहाँ आउन हामीलाई त बाध्य पारिएको छ नि त होइन। हेरौँ न हामी चाहिन्छ कि चाहिँदैन राज्यलाई, नचाहिँदो रहेछ नि त। त्यही भएर 3 दिन त भइसक्यो त, राज्यलाई हामी चाहिएको रहेछ त? तपाईँलाई नै प्रश्न, चाहिएको रहेछ त? ल भन्नुहोस् त हजुर है।
भनेपछि
यो कुरा हामीले यो र त्यो भन्ने होइन, उनीहरूले विचार गर्नुपर्ने हो। सिंहदरबार यहाँबाट कति पर छ? तपाईँलाई प्रश्न, कति पर छ ल भन्नुहोस् त है। विचार गर्ने कुरा हो। अब यो सेतो कोट चाहिन्छ कि चाहिँदैन राज्यलाई होइन, यो कुरा उनीहरूले बुझ्ने कुरा हो। हस्, धन्यवाद।